हजुर चाहिँ यहाँको पुजारी हो?
हजुर, यो म चाहिँ यो मन्दिरको पहिचानकर्ता अथवा मूल पुजारी हौँ।
हजुर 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 हजुर
यो देवस्थलको नाम पहिचान चाहिँ मैले गरेको हो।
हजुर। अनि यहाँ चाहिँ कुन कुन देवी देवताहरूको चाहिँ देवताहरूको चाहिँ दर्शन गर्न पाइन्छ भक्तजनहरूले, जानकारी गराइदिनुहोस् न।
हजुर, यहाँ चाहिँ गङगा जमुना जलेश्वर धाम भन्ने कुरा भनियो।
हजुर।
भित्रमा रहनु भएको चाहिँ जलेश्वर महादेवको शिला हुन्, भगवान् महादेव।
ए, यहाँ चाहिँ महादेव हो।
हजुर, भित्र जलेश्वर महादेव हुनुहुन्छ।
हजुर हजुर
अब यो रुखमा चाहिँ जाल्पा देवी भगवती माता हुनुहुन्छ।
हजुर
अब यहाँ चाहिँ नाग देवता बासुकी नाग यहाँ हुनुहुन्छ।
हजुर। यहाँ चाहिँ नाग देवता।
अब नाग, हजुर, यस्ता नाग छन्। यी चाहिँ एकदम प्रत्यक्ष रूपमा हामीले यो जमिन मुनिबाट नाग छन् भन्ने कुरा पाएको हुनाले जमिन मुनि खोल्दाखेरि यस्तो नागको शिला पाएका हौँ होइन।
हजुर हजुर हजुर
अब हजुरलाई म देखाउँछु। अब फेरि यो देवी हुन्, यी कालिका देवी।
हजुर
त्यसरी यो माटो मुनिबाट हामीले यस्तो तरिकाले भेटेका र हौँ।
हजुर।
गङ्गा चाहिँ हजुर भन्नुपर्दा गङ्गा यी हुन्।
ए
विष्णु पाउ भगवान्ले वर क्षेत्र भगवान्को शाखा भएको हुनाले त्यो चाहिँ वर क्षेत्रबाट एउटा उहाँले चाहिँ दिनुभएको हुनाले, बाबाले दिएको हुनाले यो चाहिँ विष्णुको पाउ रहेको हुनाले गङ्गाजी हुन्, गङ्गा माता यो हुन्, पाउ छन् यहाँ।
हजुर हजुर
अब जमुना पर छन् होइन।
हजुर
अब यी चाहिँ जमुना चाहिँ यस्तो तरिकाले अब हेर्न सकिन्छ होइन।
हजुर
यो जमुनाको यस्ता शिलाहरू यी शिला हुन्। अब यो चाहिँ कामधेनु गाईको जस्तो एउटा सिङ जस्तो चाहिँ भएर जमुना माता यसरी आएका छन्। भगवान्को शिला यस्तो छन्। अब एकै किसिमका यी चारैवटा शिला एकै किसिमका यो पृथ्वीमा बसेका रहेछन् र यहाँहरूलाई पाएका हौँ। र यो गङगा जमुना जलेश्वर धाम कसरी भयो भन्ने कुराहरूलाई म थोरै जानकारी गराउँछु। 2072 साल मङ्सिर 28 गते को दिनमा रातको समयमा मैले एउटा सपनामा पाएको कुरा, चाङखाको चुलाचुली मठ मन्दिरमा एउटा ठुलो हिमाल उत्पत्ति भयो। त्यो हिमाल यता सर्दै सर्दै आएर यो ठाउँमा आएर हिमाल चोली भएर यो ठाउँमा बसिदिएको थियो। अब त्यो हिमाल यो ठाउँमा बसिदिएको हुनाले ठुलो हिमाल प्रकट भएको थियो। मलाई त्यसै अद्भुत शक्तिबाट पाएको थिएँ। भोलिपल्टको रातको समयमा 12 क्षेत्र धाम गएछु। 17 धाममा हुँदै हुँदै विभिन्न नदीहरू धेरै समुद्र पार गर्दै गर्दै गएँ। सप्तकोशी नदीको किनारमा 12 क्षेत्रको उसमा भगवान् एउटा शिवशङ्कर भोले बाबा नदीको किनारमा बाबाजीको रूप लिएर बस्नुभएको रहेछ। अब त्यो ठाउँमा बाबाजीले मलाई पनि त्यही नदीको जलमा बोलाउनु भयो। म त नदीको जलमा पौडिन पुगेछु। नदीको जलमा पौडिँदाखेरि मलाई बाबाजीले भन्नुभयो, हेर बाबु, तिमी यो गङ्गाजीको 12 पल्ट घुमेर पानी उगाएर लैजा भनेर कमण्डलु दिनुभयो हातमा। त्यो कमण्डलु मैले पाएँ। त्यो कमण्डलुबाट मैले 12 पल्ट नदीको जल फेरि उगाएर लिएर यस ठाउँमा चढाउन पुगेछु। त्यस ठाउँमा नदीको जल चढाएर त्यसमा जल चढाउन आइपुगेँ। यस ठाउँमा हिमाल उत्पत्ति भएको थियो। पर्सिपल्टको रातमा फेरि मैले यो ठाउँमा सानो बाल्य अवस्था भएछु। खेल्दै खेल्दा दुईवटा शिला भेटेको थिएँ। त्यो शिलालाई बढाउँदै बढाउँदा त्यसमा एउटा सानो गाईको बाछा उत्पत्ति भयो। त्यो गाईको बाछा उत्पत्ति हुँदा रातो रङको गाईको बाछा मैले काँधमा बोकेर लिएर जान भनेर बाटोमा पुर्याउन लगाएको थिएँ। त्यो गाईको बाछा भागेर आएर यही गुफाभित्र बस्नुभयो। अनि यहाँ भोलिपल्ट मलाई अदृश्य शक्ति कम्प दिएर देवीहरू छन् भन्ने कुरा भयो। यहाँ जङ्गल थियो, झाडी थियो, यहाँ कुनै बुट्टाहरू थिए र यसमा कुनै व्यवस्थित थिएन र हामीले यसलाई व्यवस्थित गर्दै झारबुट्टा फाँट्दै फाँट्दै गयौँ। पछि अब धनकुटा हिले बाट अथवा गएर यो बाहिनी अड्डा अथवा गएर हवाई सुरक्षा बेटीबाट पूर्वी पृतना हवाई सुरक्षा बेटीबाट ठुलो सहयोग पुर्याइदिनु भयो र स्थानीय जनता, सञ्चारकर्मी, बुद्धिजीवी, व्यापारी लगायत सबै ठाउँबाट हामीले यसमा सहयोग पाएर मन्दिर बनाउन गएछौँ र यहाँभन्दा पछाडि पनि यसलाई धेरै धेरै फल्ने फुल्ने गर्ने गराउने छौँ भन्ने कुरा हामी सबैको विश्वास पूर्ण भएको छ। यहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना,
हजुरले पनि यहाँ मन्दिरको बारेमा, गङ्गा जमुना जलेश्वर धामको बारेमा कुराहरू राखिदिनु भयो, जानकारी गराइदिनु भयो भक्तजनहरूलाई। हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँहरूलाई पनि मेरो तर्फबाट।